यो पनि तरुल, यो पनि तरुल, यो पनि तरुल, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा, सानोसित सातवटा बेलो एकै ठाउँ छ। यो खन्न सक्ने भने 5 किलो तरुल आउँछ, तर कसो नसकिला र भनेर सुरुवात गरेको छु। 5वटा बेलोको यहाँसम्म खनेको छु। अब यो चाहिँ 1 2 3, अब यति राम्रो बेलो छ, यहाँ पनि यत्रो छ, यो त झनै ठुलो छ। यति खनिसकेँ। अब पुरा बन्दोबस्त तयारीको साथमा पानी डोको भरि तरुल लाने हिसाबले सबै सरसामान सहित तरुल खन्न आएको छु। लगभग यहाँ आधी ट्र्याक्टर माटो फालिसकेँ। अब तरुल फल्न लाग्यो, नजिक नजिक आयो। अब चाहिँ चट्ट डोको भरेर लैजाने भन्ने बेलामा ब्याड लक, यत्रो बडो ढुङ्गा आइदियो। हेर्नु, यो ढुङ्गो हल्लिन्छ कि भनेर खने, तर डगाउन पनि सकियो छैन। यसको मतलब यो चाहिँ धेरै तलसम्म गाडी यो फाल्न सम्भव लागेन मलाई, एकदमै ठुलो ढुङ्गो छ यो। यसले गर्दाखेरि अहिले ट्र्याक्टर माटो फालेको एक माना पसिना बगाएको कामै लागेन, छोडेर जाँदैछु। के गर्ने,